नमस्कार। प्रारम्भमा औपचारिक वक्तव्य जुन लिखित रूपमा तयार पारिएको छ यो म यहाँहरू समक्ष प्रस्तुत गर्छु र त्यस पछाडि फेरि केही विशेष जानकारी म गराउनेछु। ओम एनं पञ्चम विश्व संस्कृत दिवसम् आलक्ष्य कार्यक्रमस्य अस्य प्रमुख अभ्यागतः, एतस्य कार्यक्रमस्य प्रमुख वक्ता, अन्य वक्तारः, विशिष्टा विद्वांसः एवञ्च सर्वेपि उपस्थिता महानुभावाः। पञ्चम विश्व संस्कृत दिवसस्य सहकर्तृ संस्थानानां पदाधिकारिणः प्रत्यक्षं किं वा अन्तर्जाल माध्यमेन च एतस्यां महत्याम् आयोजनायां समवेतान् सर्वान् अभिनन्दन नमामि। भवतां प्रतिभागितां सम्प्राप्य कार्यक्रमोऽयं दीप्यति। अस्माभिः 75 उत्तर 2000तम वैक्रमाब्दतः यादृशम् उद्देश्यं विचार्य विश्व संस्कृत दिवसः आचरितः आसीत्। तदनुगुणम् एव बहूनि कार्याणि जायमानानि सन्ति एव। यद्यपि नेपाल सर्वकार माध्यमेन संयुक्त राष्ट्रसङ्घप्रति एनं प्रस्तावम् अग्रे कृत्वा वैश्विकीं मान्यताम् अस्य प्रतिष्ठापयितुम् अवशिष्टम् अस्ति। अस्मिन् विषये वयं प्रयासं निरन्तरं करिष्यामः। पुनश्च प्रत्येकम् अपि संवत्सरे तिथे अनुसारेण श्रावणस्य पूर्णिमा तिथौ किंवा ऋषितर्पणे दिने विश्व संस्कृत दिवसः नेपाले सर्वकार पक्षतः एव सम्मान्य तस्य स्वीकाराय संयुक्त राष्ट्रसङ्घं प्रति प्रस्तोतुं सर्वकार समक्षं संस्तुति प्रार्थयामः। भारतात्, चीनात्, इतर देशेभ्यश्च अस्य प्रक्रियायां सहायता नूनं प्राप्यतम् इति आशास्महे च। इदानीं वयं पञ्चम विश्व संस्कृत दिवसं महता गौरवेण आचरन्तः स्मः। अस्माभिः आचर्यमाण विश्व संस्कृत दिवस कारणात् अस्या भाषायाः पक्षे सकारात्मक परिवर्तनानि वयं दृष्टवन्तः। संस्कृतस्य प्रचारो वर्धते। नेपाले अद्वैते संस्कृते बद्धादरा जना बहवो लभ्यन्ते। भारते अपि एवमेव। सर्वत्र विश्वस्मिन् हि संस्कृतस्य स्थितिः वर्धमाना विद्यते। विश्व संस्कृत दिवसस्य अस्मिन् समारोह पर्यन्तस्य यात्रायाम् अस्योत्सवस्य अङ्गीकारत्वं तथा व्याप्तौ च उत्तरोत्तर वृद्धिर्जायमाना अस्थिति विचारेण वयं नितरां मोदामहे। पञ्चमं विश्व संस्कृत दिवसम् उपादाय एतावत् पर्यन्त नेपालस्य विविधेषु स्थलेषु विदेशेषु च बहुत्र विश्व संस्कृत दिवसः समायोज्यते। उत्तरत्र अस्य प्रभावो वर्धमानो दृश्यते। गतवर्षे चतुर्थ विश्व संस्कृत दिवसे अस्माभिः कानिचन विशेष घोषणानि कृतानि आसन्, ये तदनुसार वयं पूर्णं कृतवन्तः। चतुर्थ विश्व संस्कृत दिवसे वयं प्रतिवर्षं द्वौ विद्वांसौ सम्मानयाम इति घोषितवन्तः आस्म। संस्कृतक्षेत्रे प्रभावकर योगदानं दत्तवते एकस्मै वयोवृद्धाय विदुषे वा विदुष्यै वा एकं सम्मानम् एवम् अन्यस्मै युवविदुषे एकं शोधवृत्तिः कल्पितास्ति। अस्माभिः कृतसङ्कल्पानुगुणं संस्कृतवाङ्मयस्य महते विदुषे विदुष्यै वा इदं सम्मान प्रदीयते। संस्कृतभाषामाध्यमेन प्राचीनविषयेषु आधुनिकविषयेषु वा शोधकार्यम् अनुवादलेखनं वा कुर्वते एकस्मै युवविदुषे विशेष प्रोत्साहप्रदानाय आरुणि संस्कृत शोधवृत्तिः कल्पिता अस्ति। शोधकार्याय एकस्मै संस्कृताज्ञाय नेपाली धनं 1 लक्ष परिमितं पुरस्कारत्वेन दीयते। यथा भवन्तः दृष्टवन्तः, अद्य वयं प्राध्यापक डाक्टर दीर्घराज घिमिरेवर्याय विशेष सम्मान अभिनन्दन कृतवन्तः। एवं च अद्य वयं रोहिणीराज तिमिल्सिना वर्याय शोधवृत्ति दत्तवन्तः। तदतिरिच्य अद्य वयं संस्कृतभाषायां राज्यराष्ट्रं पुस्तकं लोकार्पणं कृतवन्तः। पुस्तकमिदं सिद्धान्तग्रन्थो वर्तते। बहुभाषासु अनुवादश्चास्य जातः आसीत्। अद्य संस्कृते च अनुदित इति महते गौरवाय खलु।
पूर्णदृष्ट्या इतोपि प्रयत्नः संस्कृतसंवर्धनाय अस्माभिः विधीयते। वयम् अनलाइन गुरुकुलस्य आरम्भस्य योजना कृतवन्तः आस्म। तद्योजनानुसारेण अन्तर्जालमाध्यमेन वयं प्रतिशुक्रवासरं कक्षाः आचरन्तः आस्म। एतत् अनलाइन गुरुकुलस्य एकं रूपं किंवा प्रकल्पं। वयं तत् अधिकं व्यापकम् अधिकं प्रभावीं च कर्तुं योजनां कुर्मः। वयं प्रणव वा अन्येऽपि मन्त्रानुष्ठानार्थं कतिपयान् जनान् प्रशिक्षितवन्तः। तस्मात् अनेन जनाः स्वलाभार्थं संस्कृतस्य उपयोगं कर्तुं समर्थाः अभूवन्। जरोकिलो प्रतिष्ठानस्य कर्तृत्वे अस्य आवाहने वा प्रारब्धस्य विश्वसंस्कृतदिवसस्य आयोजकानि संस्थानि बहूनि जातानि सन्ति। धार्मिकसंस्थाः, सामाजिकसंस्थाः एवं स्वतन्त्राः सज्जनाश्च एतदर्थं सन्नद्धाः सन्ति। सहकर्तृत्वे नेपाल संस्कृत विश्वविद्यालयः, त्रिभुवन विश्वविद्यालयः, काठमाडौँ विश्वविद्यालयः, जयतु संस्कृतं, सनातन धर्म महासंघ नेपालः, सहृदयता समाज नेपालः, युग निर्माण महिला समाज नेपालः, राष्ट्रिय हिन्दू एकता मञ्चः, हिमत आर्ष प्रज्ञा इत्यादीनि बहूनि संस्थानानि इदं कार्यं कुर्वन्ति। अन्ताराष्ट्रिय पक्षतोपि विश्व संस्कृत दिवसस्य आयोजनार्थं समवेताः इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म, सहृदयता इन्टरनेसनल, नेपाली हिन्दू फोरम युके इत्यादयः आयोजकाः सहकार्यं वहन्ति। संस्कृतभाषाया माध्यमेन एव परस्परं सामरस्य समतादि गुणानां वातावरणं निर्मीयते इति विचार्यं समवेतभूतानां संस्थानां सर्वानपि पदाधिकारिणः धन्यवादान् व्याहरामि। सर्वेभ्यो धन्यवादः। विश्व संस्कृत दिवस कार्यपरिषद संयोजकः, सहसंयोजकः, सदस्याः, परामर्शदाः एतेभ्योऽपि धन्यवादाः विलसन्तु। संस्कृतं महत् साधनं विद्यते। एतस्य माध्यमेन अस्य प्रवर्धनं सर्वधनं समुन्नयनं च कर्तुं योगदानं कर्तुं यतामहे। पुनरपि धन्यवादाः। जयतु संस्कृतं, जयतु जरोकिलो महाअभियानं, जयतु नेपालदेशः, सर्वे भवन्तु सुखिनः। पोहोर यही ठाउँमा विश्व संस्कृत दिवस मनाउँदा हामीले 6वटा कार्य गर्नेछौँ भनेर घोषणा गरेका थियौँ, जसमध्ये 5वटा कार्य पूर्ण भएको छ। त्यो 5वटा कार्यमध्ये पनि दुईवटा जुन कार्य छन् त्यसमा नेपाल संस्कृत विश्वविद्यालयले त्यसको आर्थिक पक्ष हामी उपलब्ध गराउनेछौँ भन्ने त्यो बेलामा हामीलाई बताएको थियो, प्रतिबद्धता व्यक्त गरेको थियो। तर विविध कारणले त्यताबाट त्यो कार्य हुन सकेन र नसके पछाडि हामी जरोकिलो महाअभियान आफैले त्यो व्यवस्था गरेर त्यो कार्य पनि गऱ्यौँ। अब एउटा पोहोर घोषणा गरिएको 5वटा कार्य त सम्पन्न भयो, एउटा भनेको जुन हामी संस्कृतमै लघु चलचित्र बनाउनेछौँ भनेका थियौँ त्यो चाहिँ आज हामीले देखाउन सकेनौँ, त्यो बाँकी रह्यो। त्यसका बारेमा हामीले योजना बनाएका छौँ, त्यो कार्य रोकिएको चाहिँ छैन, त्यो पनि कार्य हुनेछ। यसमा मलाई खुसी लागेको कुरो र सबैजनालाई म असाध्यै हृदयतः धन्यवाद दिन्छु। एउटा संस्थाले प्रारम्भ गर्यो, तर आज हामीले हेऱ्यौँ भने नेपालका विश्वविद्यालयहरू र चाहिँ विदेशका पनि विभिन्न संस्थाहरू भएर आज यत्र धेरै देशमा यो विश्व संस्कृत दिवस मनाउने जुन प्रकल्पमा हामी छौँ, जुन कार्य हामीले गरेका छौँ, यो सफलतामा यहाँहरू सबैको ठुलो योगदान रहेको छ। खास गरी हामी त एउटा साधन मात्रै हो, हामी यसको लागि एउटा सहयोगी मात्रै हो। खासमा संस्कृत क्षेत्रमै विशेष कार्यरत रहनुभएका महानुभावहरूलाई कसरी सजिलो बनाइदिने र उहाँहरूबाट प्राप्त भएको ज्ञानलाई सर्वसाधारणसम्म कसरी लगिदिने र नेपालको पुनर्जागरणको लागि अति आवश्यक रहेको जुन ज्ञान हो, जुन यहाँको जरोसँग जोडिनु पर्ने हो, त्यो कुरामा हामी चाहिँ कसरी संयोजन गर्ने भन्ने हाम्रो यति मात्रै उद्देश्य हो। र यो वर्षबाट हामीले यो जुन कार्य परिषद छ, विश्व संस्कृत दिवस आयोजना गर्न परेको कार्य परिषद, अब यो लगभग पूर्ण रूपमा यो संस्कृत विद्वत समुदायलाई सुम्पेका छौँ। योभन्दा अगाडि अब यो संस्थागत रूपमा रहेको हुनाले जरोकिलो महाअभियानभित्रै बाट धेरैजना त्यसको खास गरी संयोजन गर्ने कार्य भएको थियो भने अब हामीले जरोकिलो महाअभियानसँग पनि कुनै न कुनै हिसाबले सम्बद्ध रहनुभएका तर मूलतः संस्कृतकै क्षेत्रमा कार्यरत महानुभावहरूलाई यो सुम्पेका छौँ। यसबाट पनि एउटा सङ्केत यो पनि के को द्योतक हो भने हामी निमित्त मात्रै बन्न चाहेको, खासमा चाहिँ नि यसको प्रवर्धनको लागि हामी योगदान गर्न चाहन्छौँ भन्ने। यो जुन सम्मान सुरु भयो, यो सम्मान हामी नेपाल मात्रै नभएर संस्कृतको क्षेत्रमा कार्य गर्ने यो विश्व संस्कृत दिवस भएको हुनाले जुनसुकै देशबाट पनि योगदान गर्ने विद्वान विदुषीलाई हामी दिनेछौँ। वयोवृद्ध जसको एकदमै प्रभावकारी योगदान रहेको छ। प्रारम्भमा हामीले धीरराज गुरुबाट प्रारम्भ गऱ्यौँ, उहाँले पनि स्वीकार गर्नुभयो र यो हाम्रो विश्व संस्कृत दिवस कार्य परिषदले उहाँको नाम चाहिँ नि हामी समक्ष ल्यायो। उहाँहरू दुवै पक्षलाई म चाहिँ नि साधुवाद दिन चाहन्छु र यो सम्मान नेपाल सँगसँगै अन्य देशमा रहेर पनि संस्कृतका क्षेत्रमा विशिष्ट योगदान गर्ने वयोवृद्ध विशिष्ट विद्वान अथवा विदुषीमा यो जानेछ भने जुन हामीले आरुणी संस्कृत शोधवृत्ति सुरु गऱ्यौँ, यसमा हाम्रो योजना चाहिँ अलिक युवा अवस्थामै रहेका अनि त्यसलाई पुरस्कारको रूपमा भन्दा पनि पुरस्कार भनेको कार्य सम्पन्न भइसके पछाडि त्यसरी दिने हो भने यसमा हाम्रो उद्देश्य चाहिँ त्यो हामीले शोधवृत्ति दिएको कारणले केही अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा पुस्तकाकार कृति तयार हुन सकोस् अनुसन्धान आधारित, र त्यसले गर्दा संस्कृत वाङ्मयमा वर्षको कम्तीमा एउटा पुस्तक थपिने भयो नि। त्यो पनि कस्तो त भन्दाखेरिमा त्यो पहिले नै निक्लिसकेको कुराहरू मात्रै नभएर आधुनिक विषय पनि जोडिएको। जस्तो आजकै कुरा गऱ्यो भने राज्य राष्ट्र सिद्धान्त भन्यो भने सुरुवात प्रारम्भ श्रुतिबाटै भएको छ, तर फेरि अहिलेको अत्याधुनिक विषयवस्तु पनि यसमा रहेको छ। यो एउटा उदाहरण हो। र संस्कृतमा चाहिँ ज्ञान बाहिरबाट जान बन्द भयो, एउटा आलोचनाको पाटो यो रहेको छ नि। त्यसो हुनाले प्राचीन युगमा जहाँसम्म भएको थियो त्यस पछाडि नयाँ कुरो त्यहाँ थपिएन भन्ने जुन कुरो थियो यसले चाहिँ यो थप्ने कार्य पनि गर्नेछ र व्यक्तिको जुन अनुसन्धान प्रवृत्ति हो त्यो समुदायमा, संस्कृत समुदायमा अनुसन्धान प्रवृत्ति हो त्यसलाई पनि प्रवर्धन गर्नेछ। यो त प्रारम्भ हो नि त। यसरी त हामी त हरेक वर्ष एक एकजनालाई दिँदै जाँदाखेरिमा हामी विचार गरौँ त 20 वर्षको एउटा कल्पना गऱ्यौँ भने 20 जनाले पाइसकेका हुने, 20वटा पुस्तक निक्लिसकेका हुने, 20 थरी विषयवस्तुमा चाहिँ नि संस्कृतबाटै अनुसन्धान भएको हुने, यसको त ठुलो प्रभाव हुन्छ नि। यसरी हामीले सोचेका हौँ र कार्यक्रमको हिसाबले आज नेपालमा धेरै ठाउँमा कार्यक्रम भएका छन्, पोहोरको भन्दा यो बढेको छ। हरेक वर्ष उत्तरोत्तर यसमा वृद्धि हामीले देखेका छौँ र विदेशमा पनि यो बढेको छ। आज पनि यहाँ हामीले मूल समारोह गऱ्यौँ अनि सहृदयता इन्टरनेसनल भन्ने संस्था र अनि इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म संस्था उनीहरूले आयोजना गरेको कार्यक्रमले हामी 8:30 8:45 बजीबाट सुरु गर्दैछौँ भने नेपाली हिन्दू फोरम युकेले जुन सेन्ट जेम्स स्कुल त धेरै चर्चामा छ नि संस्कृतमा काम गरेर, त्यसकै संस्कृत संयोजकलाई मुख्य वक्ता बनाएर हामी फेरि राति नेपालको करिब करिब 12 बजीतिरबाट सुरु गरेर यसरी गर्दैछौँ। यो पाँचौँ विश्व संस्कृत दिवस भएर होला यो बढ्दै बढ्दै जाँदाखेरि म अस्तिको यहाँ तयारी बैठकमा मैले 4 दिन भनेको थिएँ, आजसम्म आइपुग्दाखेरि 5 दिनसम्म लगातार यसको आयोजन भएका छन्। हिजो अस्तिदेखि यहाँहरूले देख्नुहुन्छ विभिन्न देशका विभिन्न संस्थाहरूले यसमा चाहिँ नि आयोजना गरेका छन्। यसको व्याप्ति बढ्दैछ। व्याप्ति भनेको कार्यक्रमको व्याप्ति मात्रै होइन नि त, विश्व संस्कृत दिवसकै कारणले गर्दा यो संस्कृत दिवस आयोजना हुँदैछ भनेर समाचार आउँछ, संस्कृत दिवस आयोजना भयो भनेर समाचार आउँछ, संस्कृत दिवसमा सम्मान गरियो भनेर आउँछ। अनि अर्को वर्ष फेरि संस्कृत दिवसको चाहिँ नि यस्तो समिति बन्यो, कार्य परिषद बन्यो, सल्लाहकार परिषद बन्यो भनेर आउँछ। यो चाहिँ यसले सार्वजनिक सङ्कल्पना ल्याउँछ। अर्को कुरो अघिदेखिबाट अहिले त हामी अलिअलि नेपालीमा पनि बोल्यौँ, तर नेपालमा यसरी सुरुदेखि अन्तिमसम्म संस्कृतै संस्कृतमा कार्यक्रम भएको देख्दा धेरै मान्छे चकित खानेवाला पनि छ। संस्कृत भाषा भनेको चाहिँ नि अब छ कि छैन कि अथवा छैन भन्नमा चाहिँ रुचि देखाउनेहरू पनि छन् नि, तर हाम्रा पनि प्रयत्नले, धेरैका प्रयत्नले यो बढ्दो छ। एउटा बेलामा जति यसको चाहिँ नि विरुद्धमा हुनुपर्ने, यसको प्रतिकूलतामा गर्नुपर्ने, गर्न हुने त होइन, तर गरेका यस्ता धेरै चिज नेपालमा भइसके, छेउछाउमा पनि भइसके। अब यो फेरि पुनः जागृत भएको छ। यो संस्कृत लगायत धर्मको जागरणको कुरा छ, अरू धेरै कुराहरू छन्, हाम्रो संस्कृतिकै जागरणको कुरा छ, हाम्रो संस्कृतिकै जरो बलियो बनाउनु छ र नेपाल अहिले चाहिँ नि वस्तुतः पुनः जागरण युगमा चाहिँ रहेको छ भनेर हामीले भनेका छौँ। यस्ता कार्यहरूले त्यसलाई चाहिँ नि थप बलियो बनाउँछ। र हामी अघिदेखि यहाँ रहेर जुन यो ज्ञान यज्ञमा हामी जुट्यौँ, यज्ञ गरिसके पछाडि यज्ञले के दिन्छ भन्दा यज्ञले स्वर्ग दिन्छ। अब आज मीमांसाकै प्रसङ्ग पऱ्यो, संजोग कस्तो परेको छ भने मीमांसा मेरो पनि विद्यावारिधिको विषय। अर्को संयोग कस्तो परेको छ भने आजका प्रमुख अभ्यागत सनातन विद्वत परिषदका संस्थापक अध्यक्ष, म त्यसको संस्थापक सदस्य सचिव, र आज जसलाई हामीले सम्मान गरियो उहाँ चाहिँ त्यो संस्थाको वर्तमान अध्यक्ष। भनेपछि यसरी धेरै कुरो जोडिएको छ। र त्यो स्वर्ग भनेको मीमांसा दर्शन अनुसार कुनै ठाउँमा रहेको कुनै यो जाने बितेपछि जाने आमोद प्रमोद गर्ने ठाउँ भनेर मान्दैन। त्यो भनेको चाहिँ नि यो निरतिशय सुखको चाहिँ नि बोधक एउटा चाहिँ शब्द हो। भनेपछि हामीले जुन यज्ञ गऱ्यौँ यसले अहिले हाम्रो मनमा जुन भाव आइरहेको छ, जुन सुखकर भाव छ, यो पनि आफैमा स्वर्ग हो। त्यसो भएको हुनाले हामीले यज्ञ पनि गऱ्यौँ, स्वर्ग पनि पायौँ र सुन्नु बडा गाह्रो काम छ, बारम्बार म भन्छु। त्यसो भएर हाम्रोमा भन्नेलाई फुलको माला मात्रै दिने चलन, सुन्नेलाई चाहिँ सुनको माला दिने चलन, त्यो कारणले बनाएको। सुन्न बडा गाह्रो छ। त्यसो भएको हुनाले यहाँहरूलाई अब यो अहिलेको प्रविधिको युग भएको हुनाले मैले चाहिँ भर्चुअल सुनको माला टक्र्याउँछु र यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी दिन चाहन्छु।